जनालाई नेप्से टेक्निकल एनालाइसिस भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरुले हामीलाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईहरुले सुरुमा नेप्सेको हेर्दै गर्दाखेरि आज पनि 10 अङ्कले चाहिँ घटेर चाहिँ बन्द भएको हामी देख्न सक्छौँ 2662मा। र तपाईको अस्तिको हिजोको क्यान्डलमा चाहिँ 5 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेको थियो र 20 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकडाउन गरेको थियो। त्यही भएको कारणले गर्दाखेरि ट्रेन्ड चाहिँ एकदमै कमजोर भइसकेको छ। यो अवस्था भनेको चाहिँ ट्रेडिङ गर्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छैन जस्तो देखिरहेछ। र 50 डेजकोमा चाहिँ केही सपोर्ट लिने कोसिस गर्न लागेको जस्तो देखिन्छ आजको मार्केटको सिनेरियोलाई हेर्दाखेरि। र 100 दिनको चाहिँ अझै पनि अलि तल नै छ, 2638 यस्तो अवस्थामा छ। 200 दिनको त ब्रेक दिइसकेको छ हिजोको क्यान्डलले। र हामीले ट्रेन्ड हेर्दै गर्दाखेरि एमएसिडी लगाएर हेर्दाखेरि चाहिँ तपाईँको एमएसिडीले पनि ट्रेन्ड चाहिँ अहिले कमजोर छ हैन। अहिले त्यस्तो केही हामीले नयाँ किन्नको लागि चाहिँ केही समय वेट गर्नुपर्ने अवस्था देखिन्छ। हिजोको त्यो 4 दिन अगाडिको क्यान्डलको डाउन साइडमा चाहिँ अलिकति सपोर्ट लिन कोसिस गरे जस्तो देखेछ मार्केट। त्यही पनि एमएसिडीको कारणले गर्दाखेरि मोमेन्टम अहिले कमजोर देखेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि नयाँ स्टकहरू किन्दै हुनुभएको छ भने चाहिँ केही समयको लागि चाहिँ वेट एन्ड वाच गरेर बस्दा चाहिँ बेटर हुन सक्छ है। यति नै भन्दै यो भिडियो यहीँ टुङ्गाउँछु।